सद्यो विधुनोति कल्मषं तस्मै सुभद्रश्रवसे नमो नमः। तस्मै सुभद्रनाथ श्रवसे नमो नमः। नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थाननिरोधलीलया गृहीतशक्तित्रितयाय देहिनाम् अन्तर्भवायानुपलक्ष्यवर्त्मने भूयो नमः सद्वृजिनछिदे सताम् असम्भवायाखिलसत्त्वमूर्तये। पुंसां पुनः पारमहंसाश्रमे व्यवस्थितानामनुमृग्यदाशुषे। नमो नमस्ते वृषभाय सात्वतां विदूरकाष्ठाय मुहुकुयोगिनां निरस्तसाम्यातिशयेन राधसा स्वधामनि ब्राह्मणि रंसते नमः। स्वधामनि ब्रह्मणि रंसते नमः। यत्कीर्तनं यत्स्मरणं यदीक्षणं यद्वन्दनं यच्छ्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्रश्रवसे नमो नमः। तस्मै सुभद्रश्रवसे नमो नमः। आहा, कति राम्रो। यो के हो त? भागवतको द्वितीय स्कन्धको दोस्रो अध्याय, चौथो चारौँ अध्यायको शुकदेवले गर्नुभएको मङ्गलाचरण है। मैले हिजोबाट यो शुकदेवको स्तुतिको व्याख्या, अद्भुत व्याख्या लिएर म सधैँ उपस्थित हुने गरेको छु। एउटा न एउटा प्रसङ्ग लिएर वेदस्तुति व्याख्या मैले चलिरहेको थियो, सकियो। म फेरि पनि दोहोऱ्याएर आउन सक्छु, कुनै बेला कतिखेर आउँछु ठेगान हुन्न। त्यसै कारणले हजुरहरूलाई म बार बार यो निवेदन गरिरहेको छु। यस्तो चिन्ह छ त्यहाँ, लाइक चिन्ह, हजुर हेर्नुहोस् है, त्यो चिन्हलाई छोइदिनुहोस्, लाइक हुन्छ। अङ्ग्रेजीमा सब्सक्राइब भन्ने त्यहाँ बटन छ है, अङ्ग्रेजीमा लेखाएको छ। कति वृद्ध बाबाआमालाई थाहा हुन्न, अहिले सबै बुढा बाबाआमाको हातमा मोबाइल हुन्छ, अरू अरू आउँछ। जुन ज्ञानवर्धक कुराहरू सुन्नलाई चाहिँ यही भिडियो लाइक नगरिकन हजुरले प्राप्त गर्न सक्नुहुन्न है। सब्सक्राइब गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। त्यहाँ सब्सक्राइब भन्ने त्यो बटनमा अङ्ग्रेजी लेखाएको छ, त्यहाँ छोइदिनुहोस्। अनि माथि घन्टी छ है, घन्टी त्यहाँ हेर्नु होला, घन्टा जस्तो, त्यहाँ छोइदिनु भयो भने सब्सक्राइब हुन्छ। अनि सेयर गरिदिनु सक्नुहुन्छ, जान्नुहुन्छ भने सेयर गरिदिनु होला। अनि एउटा ओम अथवा हरे कृष्ण लेख्न जान्न सक्नुहुन्छ होइन भनेदेखि ओम अथवा हरे कृष्ण लेखिदिनुहोस् है। यति काम हजुरहरूले गर्ने, अरू बाँकी काम मेरो। जोडिँदै जानुहोस्, सुन्दै जानुहोस्। यो भागवतका पवित्र पवित्र मुख्य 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 मुख्य, हुन त सबै नै मुख्य, उति नै छ, बराबरी छ, यहाँ कुनै घटबडी कुनै श्लोक कमी कमजोरी छैन। तर म यो भाग स्तुति जति के के छन्, गीताहरू के के छन्, यो सबै भागवतका अब म दैनिक हजुरहरूमाझ पस्कन्छु। जस्तै ऐल गीता छ, गोपी गीता छ होइन, वेणु गीता छ, भ्रमर गीता छ, अर्जुन गीता छ होइन, कति हंस गीता छ, सबै अनि स्तुतिहरू कति छन्, यी सबैको व्याख्या लिएर म हरेक दिन आउँछु। भ्याएसम्म म जोडिन्छु हजुरहरूसँग। मेरो च्यानललाई चाहिँ हजुरहरूले पनि सपोर्ट गरौँ है, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। ल अब मैले हिजोको प्रसङ्ग अब नियमित रूपले हजुरहरू जोडिनु भएको छ भने त बडा रमाइलो हुन्छ, आनन्द पनि आउँछ। पर्खाइमा कतिखेर म लाइभमा आउँछु भनेर पर्खाइमा बस्नु भएको छ र नियमित रूपमा जोडिने श्रोताहरू हुनुहुन्छ भने निकै कुरा नै जानिसक्नुभयो, मलाई थाहा छ है। अब नयाँ नयाँहरूलाई त फेरि पनि सुरुवातीबाट बुझ्न कठिन हुन्छ है। अब मैले हिजो 15 श्लोकसम्म व्याख्या गरेको थिएँ। यो 12, 13, 14 र 15 श्लोकसम्म मैले व्याख्या गरेका थिएँ। अब आज चाहिँ म कहाँबाट त भन्दा यो 16औं श्लोकबाट म व्याख्या गर्छु है त। विचक्षणाय चरणोपसादनाते सङ्गं विदशो भयतोऽन्तरात्मनः विन्दन्ति हि ब्रह्मगतिं गतक्लमा तस्मै सुभद्र श्रवसे नमो नमः। कति राम्रो श्लोक हेर्नुहोस्, यो पवित्र गर्छ यो श्लोकले सुन्दैखेरि पनि। विचक्षणा यच्चरणोपसाधनादे सङ्गम विदस्यो भयतोऽन्तरात्मना विन्दन्ति हि ब्रह्मगतिं गतक्लमा तस्मै सुभद्र श्रवसे नमो नमः। भगवान शुकदेवले गर्नुभएको स्तुति मङ्गलाचरण है। विवेकी पुरुषहरू जसको चरण कमलको शरणलाई ग्रहण गरेर आफ्नो हृदयबाट यस लोक र परलोकको आसक्तिलाई हटाउँदछन्। विवेकी भनिन्छ है। विवेकी पुरुष भन्नाले विवेकी पुरुष कसलाई भनिन्छ? हामी मानवलाई विवेकशील प्राणी भनिन्छ। सबै मान्छे विवेकी नै होला नि त हजुर? ल भन्नुहोस् त, यो संसारमा कति छौँ मानिस, ग्याउँ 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 छौँ छैन? यी प्राणीहरू के सबै नै विवेकी होला नि त? विवेकी भनेको सत र असत छुट्याउने बुद्धि जसमा छ उसलाई विवेकी भनिन्छ। यो सत हो, यो असत हो, यो मिथ्या हो, यो नित्य छ, यो अनित्य छ, जसले छुट्याउन सक्छ त्यो विवेकी भनिन्छ। सत के हो? ब्रह्म हो। असत के हो? जगत हो। मिथ्या भनिन्छ अझ जगतलाई है। मिथ्या भनेको जो छँदै छैन, देखिनमा आउँछ भने त्यो चाहिँ मिथ्या हो। हेर्नुहोस्, सत भने चाहिँ तिनै कालमा रहने, भूतकालमा पनि थियो, अहिले पनि छ र भविष्यकालमा पनि रहिरहनेछ। सत हो, नित्य हो, यसको नाश कहिले हुँदैन। त्यो नित्य वस्तु। नित्य अनित्यलाई छुट्याउने, सत असतलाई छुट्याउने बुद्धि विवेकलाई नै विवेकी भनिन्छ। त्यस्ता विवेकी पुरुषहरू जसको चरण कमललाई भनेको भगवानको चरण कमललाई, कमलको शरणलाई ग्रहण गरेर आफ्नो हृदयबाट चाहिँ मलाई यो लोक र परलोकको सुख मिलोस्, शान्ति मिलोस् पनि चाहँदैन। हामी त यही लोकमा नि एक सुख मिलोस् हे भगवान् भन्छौँ, केही पऱ्यो कि भगवान्सँग पुकारा गर्छौँ, मलाई यस्तो मिलोस् यस्तो चाहियोस्। माग्न चाहिँ भटाभटी मागिरहेको हुन्छौँ। मन मलाई भगवान्ले केही चाहिँदैन, मलाई केवल मन मात्रै देऊ, तिम्रो धन पनि चाहिँदैन, मलाई केही चाहिँदैन, मन देऊ भन्दा पनि हामी दिन सक्दैनौँ। हेर्नुहोस् त, सबै ल्याऊ भनेको छैन नि त, धन ल्याऊ भने पनि छैन, केही भनेको छैन, केवल मन मलाई मन मात्रै देऊ भन्दा पनि दिन सक्दैनौँ। भनेपछि हामी मानव कति स्वार्थी छौँ हेर्नुहोस् त। यति छौँ भन्दा भगवान्ले मलाई केही चाहिँदैन, मलाई मात्र मन दिए हुन्छ भनेको छ नि त। उमेर चाहिने रहेनछ, धन चाहिने होइन, राम्रो मान्छे पनि चाहिने होइन, कि एकदमै शक्तिशाली बलियो मान्छे चाहिने पनि होइन, ठुलो कुलको चाहिने पनि होइन रहेछ। केही चाहिने, केवल मन मात्रै भगवान्मा मात्रै लगाएर जोड दिए हुने रहेछ, त्यति हो। यति पनि दिन हामीलाई गाह्रो हेर्नुहोस् न, बानी नभएर होइन त, अभ्यास नभएर है। त्यही भएर विवेकी पुरुषहरू जसको चरण कमलको शरणलाई ग्रहण गरेर आफ्नो हृदयबाट यो लोक र परलोकको आसक्तिलाई हटाउँछन्। यो लोक र परलोकमा पाइने सुख होइन, मलाई सुख मिलोस् शान्ति मिलोस् भन्ने त्यो आसक्ति सबै कुरो छोडेर तिलाञ्जली दिएर भगवान्मा प्रपन्न हुन्छ विवेकी मनुष्यहरू। हेर्नुहोस्, यति राम्रा कुराहरू छन्। अनि बिना परिश्रम नै त्यस्ता विवेकीहरूले ब्रह्मपदलाई प्राप्त गर्छन्, परिश्रमै नगरी। ल यति हो, केही नै नचाहेका विवेकी भक्तहरूले बिना परिश्रम ब्रह्म भगवानको परम पदलाई प्राप्त गर्छन्, आशा नराखेका हुनाले। आशा राख्यो कि सकियो, आशाले नै हो मान्छेलाई डुबाउने। हजुर, आशा एउटा न एउटा आशामा झुन्डिरा हुन्छ कि मान्छे, हो कि नभन्नुहोस् त। एउटा न एउटा आशा नभइकन आशा हि परमं सुखम नैराश्यम परमं दुःखम भनेको छ नि त। आशा नै परम दुःखको कारण हो भनिन्छ नि। अङ्गं गलितं पलितं मुण्डं दशनविहीनं जातं तुण्डं वृद्धो याति गृहीत्वा दण्डं तदपि न मुञ्चति आशापिण्डं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। हेर्नुहोस् त, शरीर गलेको छ, हिँड्न सक्दैन, चल्न सक्दैन, बोल्न सक्दैन, दाँत झरेका छन्, मुख चाउरी परेको छ, कपाल फुलेर सेतै छ, गोडो चल्न सक्दैन, कान सुन्दैन, आँखा अन्धो छ, कान बहिरो छ, त्यति हातमा लौरो छ, हिँड्न सक्दैन, दण्डमा होइन, दण्ड बोकेर हिँडेको छ, तैपनि त्यो आशा रूपी पिण्डले घचघचाइरहेछ, घचघचाइरहेछ, घचघचाइरहेछ मान्छेलाई। हेर्नुहोस् कतिसम्म आशा हुन्छ क्या। हेर्नुहोस्, यही भने हो, सम्पूर्ण आसक्तिलाई त्यागेर ब्रह्मपदलाई प्राप्त गर्छन्। त्यस्ता पवित्र कीर्ति भएका भगवानलाई म बारम्बार नमस्कार गर्छु। भगवानको कीर्ति के छ? पवित्र छ। पवित्राणाम पवित्रम यो मङ्गलानाम च मङ्गलम दैवतम देवतानाम च भनेको छ नि त विष्णु सहस्त्रनाममा। हेर्नुहोस् त, भगवानको नाम बराबरको पवित्र कुराहरू केही पनि छैन। जुनसुकै कार्य गर्दा नि के गर्नुहुन्छ गुरुदेवले, के गर्नुहुन्छ होइन, जल कुश पानी हातमा राखेर अपवित्रो पवित्रो वा सर्वावस्थाङ्गतोपि वा यस्मरेत पुण्डरीकाक्षं सबाह्याभ्यन्तरः शुचि भन्नुहुन्छ नि मन्त्र पढेर। तिमीले नुहायौ कि नुहाएनौ मलाई थाहा छैन त्यो मन्त्रको अर्थ होइन। अपवित्रो पवित्र छौ कि अपवित्र छौ कि मलाई थाहा छैन। सर्वावस्थाङ्गत सबै कुरामा अब बाहिर चाहिँ मैले जल सेचन गरेर तिमीलाई पवित्र पार्ने ननुहाएको भए, अब भित्री चाहिँ पवित्र चाहिँ एकपटक पुण्डरीकाक्ष भगवान्लाई सम्झ्यो तिमी बाहिरभित्र नै पवित्र हुन्छौ भने हो। यसले एकपटक सम्झिँदा त पवित्र यति हुँदो रहेछ। त्यसैले त पवित्र कीर्ति भएका भगवानको कीर्ति के छ? पवित्र छ। यी कीर्ति सुन्दाखेरि कति आनन्द आउँछ हजुर, हेर्नुहोस् त कति आनन्द आउँछ भगवानका कीर्ति महिमा सुन्दाखेरि। हाम्रो हृदयमा यति हर्ष, यति सुख, यति आनन्द फैलिन्छ हजुर, सीमै छैन। यस्ता कीर्ति भएका भगवानलाई म बारम्बार वन्दना गर्छु, नमस्कार गर्छु। यसरी वन्दना गरिएको छ हेर्नुहोस् है। अब अर्को श्लोकमा जाउँ है त। हेर्नुहोस्, तपस्विनो दानपरायसस्विनो मनसिनो मन्त्रविद सुमङ्गलः क्षेमं न विन्दन्ति विनाय दर्पणं तस्मै सुभद्रस्रवसे नमो नमः। हेर्नुहोस् त, तपस्विनो दानपरायसस्विनो मनसिनो मन्त्रविद सुमङ्गलः क्षेमं न विन्दन्ति विनाय दर्पणं तस्मै सुभद्रस्रवसे नमो नमः। यो श्लोकै सुन्दा पनि कल्याण हुन्छ हजुर। जोडिँदै जानुहोस् है मेरो लाइभमा, कोही नछुट्नु होला। हेर्नुहोस् त, एकपटक हजुरहरू फेरि पनि भन्छु, यो चिन्हमा छोइदिनुहोस् त, सबैले यो चिन्हलाई छोइदिनुहोस् त, जति जोडिनु भएको छ यो चिन्हलाई छोइदिनुहोस्, त्यो लाइक भनिन्छ त्यसलाई है। अनि त्यहाँ अङ्ग्रेजीमा लेखेको सब्सक्राइब भनेर लेखाएको छ, त्यहाँ छोइदिनु होला। माथि घन्टी छ, त्यो घन्टीमा छोइदिनु, सब्सक्राइब हुन्छ। सेयर गरिदिनुहोस्, हरे कृष्ण लेख्नु होला, जे जे सक्नुहुन्छ गर्दै जानुहोस् है हजुरहरूले भ्याएसम्म, किनकि मैले यो च्यानललाई 2-4 महिनामा बनाउनु छ, मेरो लक्ष्य छ है, लक्ष्य भएर म लाइभमा आइरहेको छु। अनि यसलाई व्यवस्थित तरिकाले मैले हजुरहरूलाई आनन्दसँग जहाँ जहाँबाट स्वदेश विदेश जुन ठाउँबाट टाढाबाट कति सजिलो माध्यम छ अहिले हेर्नुहोस्, आनन्दसँग भगवान्का कथा लीला होइन, कथाहरू त हामीले सुन्छौँ युट्युबहरूमा धेरै कथाहरू सुनिरहन्छौँ, तर यसरी स्तुतिको व्याख्या गर्नलाई चाहिँ अलिकति सुन्नलाई चाहिँ धेरै भगवान्कै कृपा नभई पाइँदैन। मैले हजुरहरू जस्ता श्रोता भेट्टाएँ, सुनाउन पाएको छु, खुसी छु है। श्रोता नभइकन मैले भनेर मात्रै के अर्थ भयो? हजुरहरू सुनिदिने मान्छे हुनुहुन्छ, मलाई बडा खुसी लाग्छ। जोडिँदै जानुहोस्, सब्सक्राइब गरिदिँदै जानुहोस्, मेरो प्रत्येक भिडियो हजुरहरूमा आइपुगोस् न, अनि थाहा हुन्छ हजुरलाई यति महिमा रहेछ भगवान्को, यति यस्तो रहेछ भन्ने कुरा। कथा त थाहा नपाउने कमै हुनुहुन्छ नि, कृष्णका कथा प्रायः सबैलाई कण्ठै हुन्छ, रामका लीला पनि थाहा छ, प्रायः महाभारत गीता थाहा छ, तर मुख्य भागवतको चुरो चुरो के छ त त्यो प्रसङ्ग चाहिँ म छुटाउँदैन। जस्तै स्तुति तुतिको व्याख्या गर्न भ्याइँदैन हजुर व्यासासनमा बसेको बेलामा। मैले कति कथा गरेँ होइन, सप्ताह गरेँ, सप्ताह गर्दाखेरि कुनै पनि यति मजाले मैले व्याख्या गर्न कहीँ पनि पाइनँ। हेर्नु हतार मात्रै हुन्छ, के हो के हो, त्यहाँ बसिसकेपछि अनेक झन्झट, कथा आनन्दले भन्नु, मलाई अहिले पो बडा मजाले भन्न पाएकी छु। अब त्यहाँ बसेपछि त्यहाँ अब दान दिनेहरू हुन्छन्, एउटा उद्देश्य लगाएर भागवत कथा लगाएको हुन्छ। व्यक्तिको घरमा हो भने पनि अब त्यो त्यहाँ नियमित रूपले नियम हुन्छ, सप्ताहमा बसेपछि यो दिन यहाँ पुर्याउने भन्ने एउटा कोर्स हुन्छ हजुर, एउटा सीमित घेरा हुन्छ, त्यहाँ पुर्याउनै पर्ने हुन्छ, टुङ्गो हुन्छ। अब यहाँ त टुङ्गै छैन, एउटै श्लोकको मैले महिनौसम्म व्याख्या गरे पनि आनन्दले व्याख्या गर्न त पाउँछु नि ढुक्कले। त्यही भएर कथा सुन्ने भनेको चाहिँ त्यो सप्ताहमा त केही कथा हुन्न हजुर, नाचगान भजन सजन रमाइलो जात्रा, त्यहाँ त झाँकी भनौँ होइन, मान्छे अब आउने 7 दिनमा बल्ल बल्ल टाढा टाढाबाट कहाँबाट आएका हुन्छन्, पाहुना पाछा भन्यो, यताउति भन्यो, सम्मान भन्यो, कथा त्यसै सकियो। सुन्ने भनेको चाहिँ यही लाइफमा हो है। मैले हजुरहरूलाई जानकारी पनि दिएको, किनभने त्यतापट्टिको कथाको पनि अनुभूति छ मलाई। हेर्नुहोस्, 55 सालदेखि अहिलेसम्म कथै गरेर हिँडेको हुनाले अहिले त म आफू रेस्टमा बसेकी छु है, म अलिकति स्वास्थ्यको कारणले। आनन्दले मलाई यहाँ बसेर व्याख्या गर्दाखेरि बडा आनन्द आएको छ, बडा खुसी छु म, हजुरहरूलाई सुनाउन पाएँ, जोडिनु भयो। मेन कथा सुन्न ठाउँ थलो भनेको चाहिँ म अब यसलाई बनाउँछु भन्ने योजना बनाइसकेँ मैले। यसरी बताएँ भने मैले पनि सुन्न पाउँछु। मैले हजुरहरू कसकोले सुन्नुभएको छ, कहाँबाट सुन्नुभएको छ, मलाई केही ज्ञान छैन हजुर। तैपनि जसले जहाँ जहाँबाट सुन्नुभयो नि हजुर, हाम्रो दुवैको परमात्माको कृपा हो है। जोडिँदै जानुहोस्। त्यसैले म बार बार बिन्ती गरेर भन्छु, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। अब 2-4 महिनामा यो राम्रो च्यानल बनेपछि अनि आनन्दले हजुरहरूमा यति व्यवस्थित तरिकाले अनि आनन्दसँग कथा सुनाउँछु। आनन्दसँग कोही नछुट्टिनु होला है। म कतिखेर लाइभ आउँछु टुङ्गो हुन्न नि त हजुरहरूलाई। अनि म यतिखेरदेखि यतिखेरसम्म टक्क समयको सेड्युल हालेर आनन्दसँग कथा भजन कीर्तन पनि वास्तविक भजन के हुँदो रहेछ होइन। अब म त एउटा शास्त्रीय सङ्गीतको पनि विद्यार्थी हो हजुर, हेर्नुहोस् है। मलाई शास्त्रीय ज्ञानको पुरा ज्ञान नभए पनि त्यसभित्र डुबेर बडा आनन्द आउँछ। सङ्गीत के रहेछ होइन, भागवत शास्त्र के रहेछ, साहित्य शास्त्र के रहेछ, ज्योतिष शास्त्र के रहेछ। अब ज्योतिषको विषयमा मेरो पुर्खैदेखि होइन, मेरो हजुरबाको पालादेखिबाट नै ज्योतिषको घरको संस्कार नै यही छ। ज्योतिष के रहेछ, हर कुरा, छन्द के रहेछ, यी सब कुराको ज्ञान लिएर म आउँछु। लाइक सब्सक्राइब सेयर गरिदिन चाहिँ नभुल्नुहोस् है। यो च्यानल बनाउनको लागि हजुरहरूको पनि हात छ, मेरो मात्रैले पनि हुँदैन हजुर, हामी मिलेर बनाउनुपर्छ। यो साझा च्यानल हुन्छ है, मेरो मात्रै होइन हजुरहरूको पनि हो भन्ने हिसाबले गर्दै जानुहोला, सहायता गर्नुहोला। कति राम्रो श्लोक हेर्नुहोस् त यहाँ, यो भागवतको एउटै मात्रै श्लोक कति काफी छ। तपस्विनो दानपरायशस्विनो मनस्विनो मन्त्रविद सुमङ्गलः क्षेमं न विन्दन्ति विनाय दर्पणं तस्मै सुभद्र श्रवसे नमो नमः। यसको व्याख्या सुनौँ है त। तपस्वीहरू, दानवीरहरू, परोपकारी यशस्वीहरू, योगीहरू, मन्त्रका उपासकहरू, मन्त्र साधना गरेका उपासकहरू, याज्ञिकहरू, हेर्नुहोस् है, याज्ञिकहरू, सदाचारमा लागेका मनुष्यहरू जबसम्म आफ्ना साधनाहरूलाई र आफूलाई समेत भगवानको चरण कमलमा समर्पण गर्दैनन्। ल, भन्न खोजेको कुरो बुझ्यो त हजुर? यहाँ हेर्नुहोस् है, तपस्वीहरू, दानवीरहरू, परोपकारीहरू, यशस्वीहरू, योगीहरू, मन्त्रका याज्ञिकहरू, सदाचारमा लागेका मनुष्यहरू, है, यति कुरालाई तोकिएको छ। र आफ्ना साधनाहरूलाई र आफूलाई समेत भगवानको चरण कमलमा समर्पित गर्दैनन्। भन्नुको यतिको मुख्य लक्ष्य के रहेछ भन्दा जे जे गरे पनि भगवानको चरणारविन्दमा जो शरणागत छैन भने त्यो बेकारै हो। ल, भन्न खोजेको कुरो यति हो। आज योग दिवस होइन हजुर, योग हो नि, हो कि होइन भन्नुहोस् त? कि योग दिवसमा हामीले योग ल भने कहाँ लगेर जोड्ने योग भनेको कि नाक थुनेर गरेर तान्ने मात्रै योग हो त? योग भनेको हामी भगवान्सँग जोडिनु, योग भनेको जोडिनु, यो मन लगेर भगवान्मा जोड्नु योग हो। योग चित्तवृत्ति निरोध। अब उफ्रिरहेछौँ, डङ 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 डङ, शरीरमा पसिना निकालेका छौँ, भगवान्लाई बिर्सिएको छौँ भने योग भयो त हजुर? भयो त योग? यो त खेत खन्दा नि आउँछ नि पसिना हजुर, आउँदैन? मजाले त्यो बाँझा खेत मजाले कोदालीले कम गमी खन्यो भने पसिना आउँदैन र? अझ अन्न बाली उत्पादन पनि हुन्छ, फाइदै हुन्छ नि त्यसरी उफ्रिन साटो त, हो कि होइन? ल भन्नुहोस् त। एक्सर्साइज नगर्नुहोस् भनेको होइन, एक्सर्साइज चाहिन्छ शरीरलाई, तर योग भनेको त्यो मात्रै होइन। आजकल त्यस्तोमा मात्रै बढी गएको छ कि भगवान्सँग जोडिनुभन्दा ए त्यो एउटा टिम बनाउने हजुर, अनि बङ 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 उफ्रिने रमाइलो मात्रै छ, उता भगवान् चाहिँ भुल्याएको छ। अनि योग हुन्छ त हजुर? योग भनेको जोडिनु, योगको अर्थ हुन्छ जोडिनु है। योगी भनिन्छ नि। अनाश्रितः कर्मफलं कार्यं कर्म करोति यः स सन्न्यासी च योगी च न निरग्निर्न चाक्रियः। अक्रिय, क्रियारहित हुनु भने काम गर्न छोडेको व्यक्ति योगी। बुरुक बुरुक उफ्रिनलाई मात्रै योगी भने रहेछ त हजुर यहाँ भन्नुहोस् त। त्यो त हो, एक्सर्साइज, शरीर मोटो हुन्छ, रोग लाग्छ, जोगाउनु त पर्यो, त्यो ठिक हो। तर योग भनेको चाहिँ वास्तवमा अक्रिय हुनु, क्रियारहित हुनु चाहिँ योगी भनेको। अक्रियारहित भनेको जो योगीको कर्म नै हुँदैन, कर्म नहुनु चाहिँ योग हो हजुर। कर्म नहुनु भनेको हातले काम गर्न छोड्नु होइन, होइन, बोल्न छोड्नु होइन, त्यो भनेको मनबाटै कुनै पनि कुरा नउठ्नु, मनबाट कुरा नफुर्नु, अक्रिय चाक्रिय भनेको छ नि त होइन गीताजीमा भगवान् कृष्णले, अनाश्रित कर्मफलं कार्यं कर्म करोति यः स सन्न्यासी च योगी च न निरग्निर्न चाक्रिय। अक्रिय, आँखा चिम्लियो, यसरी बस्यो होइन, अब शरीर हल्लाएन, मेरुदण्ड सिधा गर्यो। अब के गर्ने? मनमा चाहिँ वार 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 कुरा आयो भने योगी भइयो त हजुर होइन। शरीर त चलेन हो, अब मनमा त चलिरहेको हुन्छ नि त, के का लागि बस्यो त होइन? अब हुन्छ नि एउटा साधना गर्नको लागि आज योग दिवस हो, बडामा हेर्छु क्या फेसबुक गरिए जात्रा हेरी साध्यै छैन होइन। योग त हो, राम्रो हो, फैलिया छ, विशाल रमाइलो छ। त्यो अक्रिय हुन को सकेको छ पहिलो नम्बरमा? मनमा कुरा कसको चाहिँ उठिरहेछ छैन, कसले जान्छ र? त्यो परमात्मालाई मात्रै थाहा छ हजुर। को मान्छेले के सोचिरहेछ भन्ने कुरा मलाई के थाहा, हजुरहरूलाई के थाहा होइन? मैले के सोचिरहेको छु मैलाई मात्रै थाहा छ, मेरो मनमा के कुरा उठिरहेछ मैलाई मात्रै थाहा छ, अरूलाई थाहा छ त? ल आज योग दिवस, ल पछि गर्न नसके पनि आज दिनभरि मात्रै पनि मनमा एउटा केही कुरो फुरेन भने पनि योगी त भइयो। अभ्यास त हुन्छ नि होइन, अभ्यास गर्न सक्नु पर्यो। मनमा कुरो नफुर्नु योग हो। योग चित्तवृत्ति निरोध भनेको छ है। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि। पछि म हजुरहरू सबैलाई म योग सूत्रको पनि व्याख्या लिएर आउन सक्छु। जोडिँदै जानुभयो, हजुरहरूले मलाई सहायता गर्नुभयो, यो च्यानल बनाउन सहज बनाइदिनु भयो भने योग सूत्रमा बडा मजाले मैले पहिला आजभन्दा 8 वर्ष अगाडि मैले मजाले पुरै योग सूत्र कण्ठस्थै पनि गरेको थिएँ। मैले महाराजी गुरु महाराजीलाई सुना पनि थिएँ। यति आनन्दसँग हेर्नुहोस्, योग सूत्र त्यो दर्शन हो। जबसम्म व्यक्ति दर्शनमा प्रवेश गर्दैन नि, हेर्नुहोस्, त्यो मान्छेले केही कुरो बुझेको हुँदैन। साधनामा लाग्छ तर दर्शनमा श्रद्धा भएन, वेदान्तमा श्रद्धा भएन भनेदेखि अझ हामी कच्चा नै छौँ, पाको भइसकेका छैनौँ। शास्त्रमा वेदान्त शास्त्र, सांख्य दर्शन, वैशेषिक कति दर्शन छन् नि, सांख्य दर्शन, योग दर्शन, वेदान्त दर्शन, न्याय दर्शन, वैशेषिक दर्शन, यी सबै कुराहरूको ज्ञान भइसकेपछि मात्रै अनि त्यो कुराहरू सबै कुरालाई पचाइसकेपछि यो यस्तो रहेछ भन्ने कुरो बुझिसकेपछि अनि चाहिँ मनमा कुरा आउँदैन हजुर। हेर्नुहोस् न, बिहानदेखिबाट अहिलेसम्म ल स्वयं हजुरहरू यहाँ जति जोडिनु भएको छ होइन, बिहानदेखिबाट अहिलेसम्म हाम्रा मनमा कति कुरा आए यसको गणना छ त हजुर? ल भन्नुहोस् त, कति कुरा आइसके क्या बिहानदेखि ल 24 घन्टामा कति आयो, कति लाख जुनी हामीले जन्म हुने त्यो मनले संस्कार बनाइसक्छ, सोचेर विचार गरेर मनमा उठेका कुराहरूले हजुर। हेर्नुहोस्, त्यो मन त खतरा हो नि। मन एव मनुष्याणाम कारणं बन्धमोक्षयो मनसोभ्युदयो नाशो मनो नाशो महोदय भनेको छ। मन नै रहेछ हाम्रो संसार बन्धनको कारण पनि, मुक्तिको कारण पनि।
यो मनलाई त एकाग्र गर्न छ। चित्तको एकाग्रता नभएसम्म हामीले भगवानसँग जोडिनै सक्दैनौँ। चित्तको एकाग्रता नभइकन भगवानसँग हाम्रो योग नै हुँदैन, भगवानसँगको सम्बन्ध हुँदैन हजुर। यी कुराहरू सिकाउँछ योग दर्शनले है। त्यसैले यहाँ भन्यो, हेर्नुहोस् त, जति बेलासम्म यो श्लोकको अर्थ नै यति हो। के रहेछ? तपसिनो दान परयशस्विनो मनसिनो मन्त्रविदा सुमङ्गलः क्षेमं न विन्दन्ति विनाय दर्पणं तस्मै सुभद्र श्रवसे नमो नमः। यो सुन्दा पनि कल्याण हुन्छ। हेर्नुहोस् है, योगीहरू, तपस्वीहरू, दानवीरहरू, परोपकारीहरू, यशस्वीहरू, मन्त्रका उपासक याज्ञिकहरू, सदाचारमा लागेका मनुष्यहरू जबसम्म साधनाहरूलाई र आफूलाई समेत भगवानको चरणारविन्दमा समर्पित गर्दैनन् तबसम्म उनीहरूलाई कल्याणको प्राप्ति हुँदैन भन्यो भागवत। मैले भनेको कुरो रहेछ त हजुर। यहाँ हेर्नुहोस् है, जसप्रति आत्मसमर्पणको यस्तो महिमा छ, भगवानको शरणागतिको महिमा बताएको यो। फेरि शरणागति भनेको पनि आजकल के भइदियो भने नि हेर्नुहोस् न, शरणागति भनेको चाहिँ अनि यहाँ डाम्ने शङ्खचक्र यहाँतिर डाम्ने होइन, ठाडो टिका लाउने, सेतो वस्त्र लाउने, टुप्पी पाल्ने, जनै लाउनेलाई मात्रै शरणागति भनियो के। जो व्यक्तिको शरीरमा केही नै चिन्ह छैन, न टिको पनि छैन, माला पनि छैन, जनै पनि छैन, तर उसको मन निरन्तर भगवानमा जोडिया छ भने ऊ पनि त शरणागत भक्त होइन र? हेर्नुहोस् न, यहाँ त के भइदियो भने नि साम्प्रदायिकमा पनि शिव मान्नेले विष्णुलाई नमान्ने, विष्णुका भक्तलाई, विष्णुका भक्तले शिव मान्ने भक्तलाई नमान्ने, उता कृष्ण मान्नेहरूले यो कलिकालमा के हुन आँट्यो, बडा मलाई अनौठो लाग्छ हजुर। हेर्नुहोस् न, भगवान्का भक्तमा नि भेद हुन्छ त। हेर्नुहोस् न, भन्नुहोस्, कमेन्टमा लेख्नुहोस् क्या होइन। अब जन्म जातै मैले आजीवन मेरो मुखमा लसुन प्याज परेन, मांसाहार त पुर्खैमा छैन। हेर्नुहोस् है, हामीले छोक्यो नखाने भक्त पनि हुन्छन्। हेर्नुहोस् न, बडा अचम्म लाग्छ कि जीवनभरि भागवतै अध्ययन गरेर बसिरहेको छु, यस्तो पनि हुन्छ त मानव भएर होइन। त्यस्तो चाहिँ हुन ठाडो टिको लगाइयो भने चाहिँ खान हुने रे, अनि लगाइएन भने चाहिँ ल कुनै बेला नलाइएला अरे पनि त होइन। प्रसाद कुनै कारण लगाइन्छ लगाइन्न, आफ्नो भगवान्को सेवा गरेर लगाइने तिलक हो। अनि त्यतै त्यही एउटै धर्म लियो भने चाहिँ खान पाइने, छोएको खाने, अनि अरूले छोएको नखाने, त्यस्तो चाहिँ अलिक कस्तो कस्तो लाग्छ कि। हेर्नुहोस् न, धर्म भनेको चाहिँ हाम्रो हिन्दू सनातन धर्मभित्र त सबै अटेको छ त। साँघुरो घेरा एउटा सीमित घेरा मात्रै छैन नि हजुर। शिव यो शिव धर्म मान्नेहरू होइन, शिवलाई मान्नेहरू पनि हाम्रो धर्मभित्र अट्छन्, विष्णुका भक्तहरू पनि हाम्रो धर्ममा अट्छन्, सनातन वैदिक सनातन धर्ममा होइन। कृष्ण मान्नेहरू पनि अट्छन्, अझ गणेशका पनि हुन्छन् होइन, गणेशका भक्त, गणेशका मात्रै भक्त पनि छुट्टै हुन्छन्, उनी पनि अट्छन्। शक्ति मान्नेहरू पनि छन् होइन, देवी मान्ने छुट्टै छन्, ती पनि त अट्छन् नि। एउटा सीमित घेराभित्र धर्म बनायो भने त त्यो धर्म त फराकिलो हुनुपर्ने हो नि। विभिन्न प्रकारका बाहिरी धर्मले दुःख दिएका कारण पनि त्यही हो हजुर। किनभने छाड र मछाड कि तँभन्दा म के कम भन्ने जस्तो होइन, मेरा चाहिँ भक्त यो धर्मका चाहिँ धेरै छन् कि त यस्तो देखिया छ कि छैन भन्नुहोस् त समाजमा हजुर। अनि यो बडा अनौठो लाग्छ कि यस्तो पनि नहोस् भन्ने लाग्छ मलाई चाहिँ। यावत यी शास्त्र ग्रन्थ धर्म भनेको दुई गोडा भएका मानिसको लागि हो बस। यो जात पात स्त्री पुरुष होइन, यो धर्म ऊ धर्म यस्तो उस्तो होइन, दुई गोडा भएका लागि यी शास्त्र हो। यो कुनै भेद छैन शास्त्रमा हजुर। दुईटा गोडा भएका अमेरिकन होस्, अस्ट्रेलियन होस्, जापानिज होस्, कोरियन होस्, जोसुकै होस्, मान्छेको लागि शास्त्र हो। कुनै पनि एउटा सीमित दायरामा ल्याइयो भने त साँघुरो भइयो नि। बाटा फरक होला होइन। अब पहिला पहिलाका ऋषिहरूले महर्षिहरूले त्यसका सिद्धान्तहरू प्रतिपादन गर्दाखेरि, केही भाष्य गर्दाखेरि त्यसका अलग अलग होलान्, तर निचोड कुरा वास्तवमा सबैको एउटै हो। तर भेदभाव चाहिँ कसैमा नहोस् भन्ने लाग्छ कि जति बेलासम्म भेदबुद्धि रहन्छ नि त्यति बेलासम्म हामीमा त अज्ञानै हुन्छ नि हजुर। सबैमा भगवान रूपले हेर्न सकिएन भने त अनि हामी अज्ञानी नै भइएन र, त्यस्तो लाग्छ मलाई चाहिँ। यहाँ हेर्नुहोस्, त्यही भएर यहाँ हेर्नुहोस् न, आत्मसमर्पण भनेको शरणागतै मात्रैको कुरो छ।
जुनसुकै श्लोक व्याख्या गरे पनि यहाँ भगवानमा शरणागतको महिमा वर्णन गरेको छ। भनेको हर समय हामी भगवानमा शरणागत भनेको म भगवानको मात्रै हुँ हजुर, म अरूको होइन है। शरणागत भनेको म अहिले हजुर भगवानको मात्रै हुँ है, म सबैको होइन होइन, र मेरो वास भगवान मात्रै हुनुहुन्छ, हो कि होइन? ल भन्नुहोस् त, वास्तवमा कुरो यही नै हो नि, मेरो भगवान मात्रै हुनुहुन्छ, म भगवानको मात्रै हुँ, अरू होइन। तिरस्कार पनि कसैको छैन हामीलाई। हामी मात्र यी दुईटा कुरालाई चाहिँ बडा ख्याल राखेर यसरी व्यवहार गर्ने, खुसी बडा आनन्द हुन्छ हजुर। म भगवानको मात्रै हुँ, मेरो भगवान मात्रै हुनुहुन्छ। संसारबाट जोगिने उपाय, मायाजालबाट जोगिने उपाय यति नै हो। यसरी शरणागत हुने। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, म अब तल्लो श्लोकमा जान्छु है त, म धेरै लामो समय छैन हजुर। किरात हुणान्द्र पुलिन्द पुल्कसा आभीर कङ्कायवना खसादय इन्ने च पापायदुपाश्रया यदपाश्रयाश्रया शुध्यन्ति तस्मै प्रभविष्णवे नमः। किरात हुणान्द्र पुलिन्द पुल्कसा आभीर कङ्कायवना खसादयः इन्ने च पापायदपाश्रयाश्रया शुध्यन्ति तस्मै प्रभविष्णवे नमः। यसको श्लोक सुनौ, यसको व्याख्या सुनौ है त। किराँत, किराँत जात भन्ने छुट्टै हुन्छ है। किराँत अनि हुण, हुण जाति छुट्टै। आन्ध्र, पुलिन्द, पुलकस, आभीर, यवन, खस आदि जातिहरू जुन भगवानका भक्तहरूको सङ्गतमा आएपछि पवित्र बन्छ। यस्ता यस्ता पनि भगवानका भक्तका सङ्गतमा आएपछि पवित्र बन्छन्। सङ्गत नै हो ठुलो हजुर। हामीले सङ्गत कस्ताको गरिरहेछौँ, यो चाहिँ ठुलो कुरा हो। जैसा करेगा सङ्ग वैसा ही चढेगा रङ्ग। सङ्गत नै सबैभन्दा ठुलो कुरा हो हजुर। हामीले राम्रो सत्सङ्ग, सज्जनहरूको सङ्गत, भक्तहरूको सङ्गत पाउन सकेनौँ भने पनि दुखी नहुनुहोस्, तर दुष्ट व्यक्तिको, खराब व्यक्तिको सङ्गत कहिले नगरौँ है। बर्बादै हुन्छ, बर्बादै हुन्छ जीवन। हेर्नुहोस्, खराब व्यक्तिको सङ्गत, एक क्षणको सङ्गतले हाम्रो जीवन बर्बाद हुन्छ। यी कुराहरूको धेरै बखान गरेको छ शास्त्रहरूमा। हेर्नुहोस् है, पवित्र भन्छन् त्यस्ता पतित।